अरे क्या हुआ भाई? दरअसल हम जिससे भी सब्सक्राइब करने के लिए बोल रहे हैं, साला चाटा मार दे रहा है बे। अच्छा, चैनल का नाम क्या है?
Airbase Ring.
भाई क्या अपलोड करते हो भाई? अरे वीडियो अपलोड करते हैं बे। अरे सब्सक्राइब करोगे तभी तो पता चलेगा। जाओ नीचे लिंक दिया, उस पर जाके एकदम घुसा मारो, उंगली करो, जाके जो है इस चैनल में चले।
सिके राउत, डाक्टर सिके राउत भन्छ हैन। डाक्टर सिके राउत भनेपछि चन्द्रकान्त राउतलाई जनाउँछ हैन। उहाँ चाहिँ कम्प्युटर साइन्टिस्ट पनि हुनुहुन्छ। उहाँको जन्म खास महदेवा सप्तरी जिल्लाको सगरमाथा अञ्चलमा हुने गरेको छ हैन। उहाँले गाउँमै प्राइमेरी स्कुल पढ्नु भएको छ र सेकेन्डरी स्कुल कट्टी भन्ने स्कुल ठाउँमा पढ्नु भएको रहेछ। र उहाँको पढाइ पनि युनिभर्सिटीहरू भन्दाखेरि Tribhuvan University, Tokyo University, Cambridge युनिभर्सिटीहरूमा नि गरेको रहेछ। उहाँको अभियान खासमा स्वतन्त्र मधेसको लागि हो। यो के हो, उहाँ पटक पटक पनि पक्राउ पर्नु भएको रहेछ। फर्स्टमा उहाँले सेप्टेम्बर 13, 2014मा र सेकेन्डमा ज्येष्ठ 12 गते फेरि पक्राउ परेको छ र आफ्नो विवादित कुराले सम्पूर्ण जनताहरू उसलाई देश निकाला गर्न चाहन्छन् र उहाँको अन्तर्राष्ट्रिय सपोर्टहरू पनि छन्। र उहाँले विभिन्न किसिमका बुकहरू पनि लेख्नु भएको रहेछ, जस्तै मधेस स्वराज, मधेसका इतिहास, वीर मधेसी, बैरागदेखि बचावतसम्म अनि ब्ल्याक बुद्धिज, यस्ता बुकहरू पनि उहाँले पटक पटक पक्राउ पर्दा पनि उहाँले छुटिराख्नु भएको छ हैन। उहाँको आखिरमा के गर्न चाहनु भएको रहेछ? उहाँले प्रधानमन्त्री बन्ने कतिले भन्छ सपना देख्नु भएको रहेछ रे, या कि देश टुक्र्याउन किन लागेको हो कि उहाँको के होला? तपाईँहरूको नि म यो यसको लागि प्रतिक्रियाको आश गर्दै कमेन्ट गर्नुहोला यसको बारेमा, उहाँले आखिरमा गर्न के चाह्यो र उहाँको अभियान के हो। उहाँले खासमा स्वतन्त्र मधेस भन्दै हुन्छ, यो उसको भारतको पनि चाल हुन सक्छ कि उहाँले साँच्चीकै राम्रै गर्न लागे हो कि मधेसी जनताको लागि हक हितको लागि कुरा गर्नुभएको हो कि जस्तो पनि देखिया छ हैन। के होला त साँच्ची कुरा? साथीहरू तपाईँहरू नै यसको कमेन्ट गरिदिनु होला है प्लिज।
Airbase Ring. For more updates, subscribe to our channel.